वास्तवमा सरकारको प्लान एकदमै व्यवस्थित योजनाको बेगर पनि यहाँका व्यवसायीहरूले झन्डै 40 वर्ष अगाडिदेखि स्वतःस्फूर्त रूपमा काम गरेर चाहिँ आज चाहिँ यो सौराहाको यो चाहिँ पर्यटकीय क्षेत्र भएको छ। म चाहिँ सर्वप्रथम त ती अग्रजहरूलाई जसले यसमा योगदान पुर्याउनु भयो र आजसम्म पनि ती केही अग्रजहरू पर्यटन क्षेत्रमा काम गरि नै रहनु भएको छ, उहाँहरू सबैलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। सौराहा चाहिँ अरू धेरै सौराहामा अरू धेरै चाहिँ स्कोप छ, त्यहाँ अझै हामीले चाहिँ धेरै काम गर्नुपर्नेछ र समग्र चाहिँ तपाईँको चाहिँ यो खास गरी नेपालको यो सफारी टुरिज्म खास पर्यटनमा चाहिँ अत्यन्त धेरै सम्भावनाहरू छन् र त्यो सम्भावनामा चाहिँ हामीले काम गर्नुपर्छ।
पर्यटनमा त्यो भनेको खाल कस्तो कस्तो खालको त्यो के के कति काम भयो त्यसमा?
वास्तवमा चितवन राष्ट्रिय निकुञ्ज चाहिँ संसारकै राष्ट्रिय निकुञ्जहरूको तुलनामा जबरजस्त राष्ट्रिय निकुञ्ज हो। त्यसै कारणले युनेस्कोले नेपालका दुईटा राष्ट्रिय निकुञ्जहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्यो। एउटा सगरमाथा जुन छुट्टै चाहिँ तपाईँको ल्यान्डस्केप विश्वको शिखर भएको कारणले विश्व सम्पदा सूचीमा सूचीकृत गर्यो भने वन्यजन्तु र वनस्पतिका कारणले चाहिँ तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा मात्रै राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। र यो चाहिँ विश्व सम्पदा सूचीमा मात्रै सूचीकृत भएन कि बाघको वासस्थानको दृष्टिकोणले संसारकै उत्कृष्ट मध्येको एक राष्ट्रिय निकुञ्ज भनेर विश्व वन्यजन्तु कोषले क्याट्स अवार्ड दियो। कन्जर्भेसन एसिया टाइगर स्ट्यान्डर्ड भनेर चाहिँ तपाईँको क्याट्स अवार्डबाट पनि यसलाई चाहिँ विभूषित गरेको चाहिँ स्थिति छ। र नेपालको पर्यटनको क्षेत्रमा कुरा गर्ने हो भने सफारी टुरिज्मका लागि अरू अरू पर्यटनका लागि अरू डेस्टिनेसनहरू पनि महत्त्वपूर्ण होलान्, अरू महत्त्वपूर्ण छन्, तर सफारी टुरिज्मका लागि चाहिँ चितवन नै सबैभन्दा लार्जेस्ट चाहिँ टुरिस्ट स्पट हो।
चितवन भनेको सौराहा हो अथवा अरू क्षेत्र पनि यो सफारी?
चितवनकोमा प्रशस्त क्षेत्रहरू छन्। अब चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्दा चितवनभन्दा पर गएर पनि अब नवलपुर अलिकति भाग मकवानपुरको इलाका पनि चाहिँ तपाईँको यसलाई बुझ्नुपर्ने हुन्छ। तर चितवनमै पनि विभिन्न डेस्टिनेसनहरू छन्, तर सौराहाले चाहिँ तपाईँको निकुञ्जमा राजस्वको चाहिँ योगदानको दृष्टिकोणले, चितवनमा राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने सङ्ख्याको दृष्टिकोणले 80% भन्दा बढी यहीँबाट कन्ट्रिब्युसन छ, सौराहाले धानिरहेको छ।
सौराहाले धानिराखेको छ।